गुल्मीको धुकोट गाउँपालिका वडा नम्बर 5 मा सोमबार 16 वर्षीय किशोरी बलात्कृत भइन्। उनलाई बलात्कार गर्ने अरू कोही नभएर तिनै किशोरीका आफ्नै दाजु थिए। एउटै कोखबाट जन्म लिएका आफ्नै माइला दाजुले बहिनीको अस्मितामा दाग लगाए। तमघासको एक विद्यालयमा कक्षा 9 मा पढ्दै आएकी उनी बिरामी परेकोले घर गएकी थिइन्। तर घरमा कोही नभएको समयमा आफ्नै दाजुले आफूमाथि कुकृत्य गरेको किशोरीले बयान दिएकी छिन्। आफ्ना दाजुले यसभन्दा अगाडि पनि पटक पटक आफूलाई बलात्कारको प्रयास गरेको किशोरीको भनाइ छ। आफ्ना संवेदनशील अङ्गहरू छुने, जिस्क्याउने र दुई पटकसम्म बलात्कारको प्रयास गर्दा आफू बच्न सफल भएको उनले बताएकी छिन्। तर यसपटक भने घरमा कोही नभएको समयमा दाजुले आफूमाथि बलात्कार गरेको किशोरीको भनाइ छ।
उहाँले चाहिँ मलाई पहिला सुरुबाट नै जिस्काइरहने, यताउता गरिरहनु भएको थियो। त्यस्तो प्रयास उहाँले यसपटकभन्दा पनि पहिले दुई पटक गरिसक्नु भएको थियो।
मात्रै अफर मात्रै गरेको, प्रस्ताव गरे।
हजुर, मतलब प्रयास गरिसक्नु भएको थियो, अफर नभएर प्रयास नै गरिसक्नु भएको थियो, तर असफल हुनुभयो किनकि म चिच्याएर नजिकमा आफन्ती भएको हुनाले त्यस्तो कारणले म उति बेला बस्न सफल भएको थिएँ। तर अहिले हाल भने हाम्रो गाउँको घर एकान्तमा परेको हुनाले म यस्तो सञ्जालमा फसेँ कि जालमा फसेँ कि म आफूबाट आफैसँग बच्ने कुनै पनि उपाय निकाल्न सकिनँ। मैले लाखौँ कोसिस गरेँ, करोडौँ कोसिस गरेँ, उहाँलाई कतिपटक सम्झाएँ भनेँ र पनि उहाँले सुन्नु भएन। उहाँले उल्टै मलाई नै गाली गर्ने जस्ता गौलच दिनेहरू काम पनि गर्नुभयो र पनि म शोषित नै भएँ। म शोषण भइसकेपछि पनि भागेँ, भाग्न त सफल भएँ, तर जब सम्पूर्ण काम सिद्धिएपछि मात्र भाग्न सफल भएँ।
आफ्नै दाजुले आफ्नो भविष्य पनि अन्धकारमा पारेको किशोरीको भनाइ छ। सँगसँगै अब यो संसारमा कसैलाई विश्वास गर्ने ठाउँ नै नभएको उनी बताउँछिन्।
एउटै दुध खाएको, एउटै कोखबाट जन्मेको छोराले एउटै बहिनीमाथि यति ठुलो अत्याचार गर्ला भन्ने त कसैले पनि सोच्न सक्दैन। तैपनि अहिलेको समाजमा र अहिलेको समयमा, बदलिँदो समयमा कसैले कसैको भरोसा गर्न र विश्वास गर्न लायक रहेन अब यो समाज।
सोमबार आफ्नै दाजुबाट आफ्नै घरमा बलात्कृत भएकी किशोरी बुधबार जिल्ला प्रहरी चौकी गुल्मीमा उजुरी दिन पुगेकी थिइन्। किशोरीलाई बलात्कार गर्ने उनका 28 वर्षीय दाजुले 15 वर्षदेखि डोजर अपरेटरको काम गर्दै आएका थिए। यति बेला किशोरीका दाजुलाई प्रहरीले पक्राउ गरी हिरासतमा लिएको छ। उनलाई अदालतबाट म्याद थप गरी अनुसन्धान कार्य अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक डाक्टर प्रसाद चौधरीले बताए।
यो जिल्ला गुल्मी धुर्कोट गाउँपालिका वार्ड नम्बर 5 बस्ने वर्ष 28को आफ्नै दाजु पर्नेले आफ्नै बहिनी वर्ष 16की आफ्नै बहिनीलाई जबरजस्ती करणी गरेको भन्ने यहाँ जाहेरी पर्न आएको छ र त्यो विषयमा अहिले चाहिँ हामी अनुसन्धान गरिरहेका छौँ र अनुसन्धानको क्रममै छ र अहिले प्रतिवादी हाम्रो नियन्त्रणमा भएर अहिले सम्मानित अदालत गुल्मीबाट हामी म्याद थपेर अनुसन्धान प्रक्रिया अगाडि बढाइसकेका छौँ।
आफ्नै दाजुबाट पीडित बनेकी किशोरीको सुन्दर भविष्यको कल्पना समेत यति बेला भताभुङ्ग भएको छ। ती दाजुले उनको अस्मिता मात्र लुटेनन्, उनको भविष्य पनि लुटेका छन्। आफ्नै दाजुबाट किशोरी बलात्कार भएको घटना बाहिर आएसँगै समाजभित्रको घृणित पाटो पनि ओकलिएको छ र आफ्नै दाजुबाट बहिनी असुरक्षित हुने कस्तो समाज बन्दैछ, यो एउटा गम्भीर प्रश्न बनेको छ।